नेपाली अर्थतन्त्रको प्रमुख आधार कृषि हो। मल, बिउ र प्रविधिले मात्र होइन, परिवर्तित मौसमले समेत प्रभावित हुने कृषि उत्पादन सोचे जस्तो नहुन सक्छ। तथापि कृषि चलिरहेको छ। बाह्रै महिना तरकारी उत्पादन गर्न सकिने हिमाल, पहाड र तराईको उर्वर भूमिले तरकारीमा आत्मनिर्भर हुने हाम्रो उद्देश्य प्राप्तिका लागि ठूलो भूमिका खेलेको छ, जसले गर्दा दैनिक प्रयोग हुने तरकारीको बढ्दो मागलाई आपूर्ति गर्ने बाटो खोलिदिएको छ। यस्तै प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्रहरूको निर्माण गर्ने, निर्यातयोग्य कृषि वस्तुहरूको मूल्य अभिवृद्धि गर्दै कृषिलाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गरेर बहुसरकारवाला निकायहरू बीचको कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता कायम गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2073-74 देखि स्वदेशी सोच, स्वदेशी लगानी र संस्थागत जनशक्तिबाट सञ्चालन हुने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नेपालभर सञ्चालनमा रहेको छ। परियोजनाका विभिन्न राष्ट्रिय प्राथमिकता प्राप्त बाली वस्तुमध्ये तरकारी खेतीमा तनहुँ जिल्लामा सञ्चालित तरकारी जोनका बारे आजको कार्यक्रममा जानकारी गराउने प्रयास गरेका छौँ। चितवनको मुगलिनदेखि कास्कीको सिमाना कोत्रेसम्म पृथ्वी राजमार्गले छोएको तनहुँ जिल्ला तरकारी उत्पादन र त्यसको बजारीकरणका लागि ठूलो सम्भावना बोकेको जिल्ला हो। यस जिल्लामा उत्पादित तरकारीले पोखरा, नारायणगढसम्म बजार ओगटेको छ। यिनै उत्पादनका सम्भावनाहरूलाई मध्यनजर गर्दै आर्थिक वर्ष 2075-76 देखि तनहुँ जिल्लाका ब्यास नगरपालिका, बन्दीपुर गाउँपालिका, भानु नगरपालिका, आबु खैरेनी गाउँपालिका र यसै वर्ष गोर्खाको पालुङटार नगरपालिकाको वार्ड नम्बर 7 र 14 समेतलाई समावेश गरी तरकारी जोन सञ्चालन भइरहेको छ। आज विशेष गरी परियोजनाको सहयोगबाट उल्लेखनीय प्रभाव परेका दुई स्थानको तरकारी खेतीबारे विशेष चर्चा गर्नेछौँ। यो बन्दीपुर गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 खरे क्षेत्र पानी बिनाको सुक्खा टार, नजिकै पानीको स्रोत भए पनि बोरिङ वा लिफ्टिङ बिना सिँचाइको सम्भावना छैन। परियोजनाको साना सिँचाइ लगायतका अन्य विविध सहयोगबाट सामूहिक तरकारी उत्पादनमा क्रियाशील मुकुन्देश्वरी अर्गानिक कृषि फर्मबारे केही चर्चा गरौँ।
खरेमा हामीले त्यो किसानहरूलाई 50% अनुदानमा बिउ उपलब्ध गराएका छौँ। अनि त्यसपछि प्लास्टिक मल्चहरू, प्लास्टिक मल्चिङमा पनि 50% उपलब्ध गराएका छौँ। अनि प्राविधिक सपोर्ट हाम्रो भइराखेको छ, हाम्रो प्राविधिकहरू त्यहाँ गइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। अनि त्यसपछि यिनै के अरे प्लास्टिकका टनेलका कार्यक्रमहरू, साना सिँचाइका कार्यक्रमहरू र मेसिनरी औजारहरू उहाँहरूलाई जुन आवश्यक छ ती कुराहरूमा चाहिँ सपोर्ट भइरहेको अवस्था छ। बोरिङको लागि कम्तीमा पनि 12-15 लाख लाग्दो रहेछ। त्यति चाहिँ हाम्रो परियोजनामा जम्मा हामीसँग साना सिँचाइ जम्मा 1.5 लाख मात्रै चाहिँ भएको कारणले गर्दा सम्बोधन गर्न नसकिएको अवस्था छ। विशेष गरेर भानु नगरपालिकाको वडा नम्बर 4मा जुन राणा गाउँ भन्छ, खातीथोक भन्छ, दुईवटा चाहिँ गाउँहरू छन्। ती दुईवटा गाउँहरूलाई हामीले चाहिँ गोलभेडा उत्पादनको चाहिँ विशेष क्षेत्र भनेर चाहिँ त्यसलाई अगाडि बढाउने कार्यक्रम ल्याएका छौँ। विशेष गरेर खातीथोकमा त पहिला जिल्ला कृषि विकास कार्यालयले पनि 300वटा जति टनेला चाहिँ स्थापना गरेको र उहाँहरूले उत्पादन राम्रो लिएर फाइदा गरिराखेको अवस्था हो। र त्यो ठाउँ एकदम सुक्खा हो, दुइटै ठाउँ राणा गाउँ र खातीथोक असाध्यै सुक्खा ठाउँ हो। वर्षाको पानी सङ्कलन गरेर प्लास्टिक घरभित्र जुन टनेल भन्ने चलन छ त्यो घरभित्र चाहिँ गोलभेडा खेती गर्ने चलन चाहिँ पहिलेदेखि छ भने राणा गाउँमा चाहिँ अहिले मात्रै हाम्रो कार्यक्रम अन्तर्गत 150वटा चाहिँ टनेलाहरू चाहिँ बनेका छन्, प्लास्टिक घरहरू बनेका छन्। त्यस्तै खातीथोकमा पनि 100भन्दा बढी चाहिँ प्लास्टिक घरहरू थप निर्माण भएका छन् र तिनीहरूबाट चाहिँ हामीले गोलभेडाको चाहिँ उत्पादन गरेर गोलभेडालाई चाहिँ अन्य जिल्लाहरूमा पनि पैठारी गर्ने खालको चाहिँ वातावरणको चाहिँ सिर्जना हुँदै गएको छ र किसानहरू एकदम उत्साहित हुनुहुन्छ। हाम्रो परियोजनाको चाहिँ त्यसमा चाहिँ ठुलो सहयोग छ र त्यहाँ सिँचाइको स्रोत नभएको कारणले गर्दाखेरि आकाशे पानी नै सङ्कलन गरेर त्यसबाट थोपा सिँचाइ गर्ने र प्लास्टिक घरभित्र गोलभेडा खेती गर्ने हाम्रो कार्यक्रम अगाडि बढिरहेको अवस्था छ।
निर्माणाधीन प्लास्टिक पोखरी भयो अनि सिमेन्टेड पोखरी भयो, त्यसमा हाम्रो साना सिँचाइ कार्यक्रम अन्तर्गत चाहिँ हामीले त्यहाँ सञ्चालन गरेका छौँ। यद्यपि उहाँहरूको माग थुप्रो छ, त्यो माग अनुसार त हामीले 10% पनि चाहिँ सम्बोधन गर्न सकेका छैनौँ। यदि त्यो सिँचाइको माग पुरा गर्न सकियो भने अझै व्यापक मात्रामा चाहिँ उत्पादन वृद्धि हुने देखिन्छ।
स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच राखेर खरेका केही युवा मिलेर 2 वर्ष अगाडि 15 रोपनी जग्गामा व्यावसायिक तरकारी खेती गर्दै आइरहेका छन्। सिँचाइको अभाव रहेको यस ठाउँमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले साना सिँचाइ अन्तर्गत सहयोग गरेपछि केही सहजता भएको छ। सिँचाइका अलावा पावर टेलर, डिजिटल काँटा र बाली प्रदर्शनी कार्यक्रम समेतमा परियोजनाले सहयोग गरिरहेको छ। विदेशबाट फर्किएका युवा समेतको सहभागितामा सञ्चालित यस फर्मको लागि थप सिँचाइ र तालिमको व्यवस्था भइदिए अझै हौसला मिल्ने थियो भन्ने कुरा यी युवा यसरी बताउँछन्।
यो चाहिँ हाम्रो पहिला हाम्रो व्यक्तिगत रूपमा हामीले एक कुन्टा टनेल लगाएर चाहिँ काम गर्दै आएका थियौँ टमाटरहरू। त्यसमा चाहिँ हामी अब एक्लैले मात्रै गर्दाखेरिमा अब बजार व्यवस्थापन गर्नलाई समस्या भएको कारणले गर्दाखेरि पछि अहिले हामीले अब यसरी हुँदैन रहेछ, अब चाहिँ सामूहिक खेती गरेर यो ठाउँमा चाहिँ नमुना खेती गरेर चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले काम गर्न सुरु गऱ्यौँ। वैदेशिक रोजगारमा जाने लगभग 6-7 जना हुनुहुन्छ, उहाँहरूलाई पनि रोकेर यसलाई अझै राम्रोसँग काम गरेर चाहिँ राम्रो चाहिँ कृषि फर्म बनाउने चाहिँ तयारीमा लागिरहेका छौँ। हाम्रो चाहिँ प्रधानमन्त्री कृषि परियोजना जोनले चाहिँ यहाँ हाम्रो जुन अस्ति भर्खरै पनि यो काँक्रो प्रदर्शनीहरू भयो अनि करेला प्रदर्शनीहरू भयो, यहाँ हरेक कुरामा उहाँले सहयोग गर्दै आउनुभएको छ। आगामी दिनमा पनि अझै उहाँको सहयोगको अपेक्षा हामी राखेका छौँ। र यन्त्रीकरणमा हामीलाई एउटा पावर टेलर चाहिँ उपलब्ध गराउनु भयो, अनि अर्को तपाईँको दुईवटा डिजिटल काँटा पनि सहयोग गर्नुभयो। अनि नै हुन् सर। रातो माटोलाई बढी मात्रामा चाहिँ पानी चाहिने भएको भन्दाखेरि अब पानीको साह्रै समस्या छ सर। यहाँ तालिमको पनि एकदम आवश्यक छ, किनकि अब तालिमहरू हुन नसकेपछि हामी कस्तो भने हामी चाहिँ अहिलेसम्म तालिम त हल्काफुल्का लिएका छौँ, त्यही पनि सामूहिक रूपमा तालिम गराउनु र एकजना व्यक्तिले मात्रै गरेर आउनुमा धेरै फरक पर्छ। तपाईँको यहाँको सबै समूहलाई गराउनु भयो भने त्यही अनुसारको सबैले एउटाले एउटा नलेज सिकेको हुन्छ, अर्कोले अर्को नलेज सिकेको हुन्छ, त्यही अनुसार काम गर्न सजिलो हुन्थ्यो। एकदम राम्रो छ सर। अझै सहयोगी हातहरू मिलोस्, त्यही नै हाम्रो कामना।
तनहुँ जिल्लामा समथर फाँट बाहेक विकट पहाडी भूभाग पनि प्रशस्त रहेका छन्। बन्दीपुर खरेका युवाले सञ्चालन गरेको व्यावसायिक फर्म हेरिसकेपछि हामी आफ्नो थात थलो नछाडी व्यावसायिक गोलभेडा खेतीमा तल्लीन भानु नगरपालिका वार्ड नम्बर 4 स्थित खातीथोक र राना गाउँ पुगेका थियौँ। यसै वर्ष परियोजनाको तरकारी क्षेत्र विस्तारमा समेटिएको यो ठाउँमा तामाङ र मगर जातिको बाहुल्यता रहेको छ। गोलभेडा उत्पादनको विशेष क्षेत्र निर्माण गर्ने उद्देश्यका साथ परियोजनाले पानीको चरम अभाव भएको यस क्षेत्रमा पक्की र प्लास्टिकका गरी केही पोखरी निर्माण गरेको छ। यसै वर्ष यी दुई गाउँमा 250वटा नयाँ प्लास्टिक घर निर्माणको लागि समेत सहयोग गरेको छ। गाउँभरि हालसम्म 459वटा टनेलभित्र गोलभेडा उत्पादन गर्दै आइरहेका यहाँका कृषकसँग परियोजनाले गरेका सहयोग र विद्यमान समस्याबारे जान्ने कोसिस गरेका थियौँ।
20वटा टनेलबाट चाहिँ हाम्रो सुरु भएको। त्यसमा चाहिँ क्रमिक रूपमा हामीलाई त्योभन्दा पहिला चाहिँ यो ठाउँमा टमाटर हुन्छ, टमाटर लाउनुपर्छ भन्ने कुरा हामीलाई ज्ञान पनि थिएन, हामीलाई त्यस विषयमा थाहा पनि भएन। यो टनेलमा चाहिँ अलिकति टमाटर खेतीमा चाहिँ अलिकति राम्रो हुने रहेछ, हाम्रो जीविकोपार्जन र आर्थिक उन्नति अलिकति बढ्ने रहेछ भन्ने अनुभव चाहिँ त्यो सुरुको 20वटाको टनेलले हामीलाई देखाएको थियो। तनहुँ कृषि ज्ञान केन्द्रबाट हामीलाई विशेष सहयोग भएको छ, हामी धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। र साथसाथै हाम्रो यो भानु नगरपालिकाको कृषि शाखाबाट हामीलाई पनि धेरै सहयोग गरिरहनु भएको छ। र त्यस साथसाथै हामीलाई अहिलेको यो वर्ष चाहिँ हामीलाई झन् उत्साह र हामीलाई यो क्षेत्रलाई अझै यो कृषि क्रान्ति गर्नका निमित्त, हामीलाई यो कृषिमा अझै आर्थिक रूपमा समृद्ध र आर्थिक रूपमा चाहिँ वृद्धि विकास गराउनका निमित्त हामीलाई यो अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हामीलाई को कार्यालयबाट हामीलाई अहिले विशेष सहयोगको चाहिँ उहाँहरूले प्रस्तावना खोल्नुभएको थियो। हामी त्यसमा चाहिँ प्रस्तावना हामीले दिएका छौँ र हामी चाहिँ 100वटा प्लास्टिक टनेल थोपा सिँचाइ सहित र मल्चिङ प्लास्टिक सहितको माग गरेका छौँ र त्यसमा हामीले 12वटा मिनी टेलर माग गरेका छौँ र त्यसरी हामीले पानी तान्ने पम्प र हरेक कुराहरू कृषि सामग्री, कृषि औजारहरू हामीले माग गरेका छौँ र त्यसमा उहाँहरूले हाम्रो निमित्त यो सिँचाइलाई चाहिँ उहाँहरूले समाधान गरिसक्नु भएको छ। त्यसमा चाहिँ हामीले सम्झौता पनि गरिसकेका छौँ र अब बाँकी हाम्रो मिनी टेलर र यो प्लास्टिक टनेलहरू चाहिँ त्यसको चाहिँ निर्णय भएको छैन, निर्णय गर्नु छ भनेर भन्नुभएको छ भने हामीलाई यो क्षेत्रमा मलाई लाग्छ यो तनहुँ जिल्लामै एकदम यो विशेष गरिकन टमाटर खेतीको निम्ति एकदम प्रख्यात र धेरै उत्पादन गर्ने भनेको चाहिँ मलाई लाग्छ यही गाउँ यही हाम्रो कृषक समूह जस्तो मलाई लाग्दछ। त्यसैले हामीले त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। पानीको अत्यन्तै धेरै हामीलाई समस्या छ। यदि पानीको समस्या मात्रै हामीलाई समाधान गर्न सक्यो अथवा पानीलाई मात्रै हामीले धेरै लगानी होइन, थोरै हामीले खर्चमा चाहिँ पानी हामीले प्रयोग गर्न सकेर खेती गर्न सक्यो भने अझै हामी चाहिँ यो लाग्छ हामीलाई चाहिँ यो कृषि क्रान्ति नै हामी गर्न सक्छौँ र कृषिको निम्ति हामी कायापलटै हामी गर्न सक्छौँ भन्ने अनुभव चाहिँ हामीलाई भइरहेको छ। सिँचाइको निम्ति प्लास्टिक पोखरी माग गरेका थियौँ र प्लास्टिक पोखरी उहाँहरूले हाम्रो निम्ति दिनुभएको थियो। 15वटा प्लास्टिक पोखरी हाम्रो निम्ति छुट्याउनु भएको निर्णय गर्नुभएको रहेछ र त्यसमा चाहिँ हामीले सधैँभरि प्लास्टिक पोखरी मात्रै गरेर भएन, यो चाहिँ अब 2 वर्ष गरेर छोड्ने भयो पो, 2 वर्ष त हो भनेर हामीले छोड्ने, तर यसलाई चाहिँ प्लास्टिक पोखरी भन्दा नि प्लास्टिक पोखरी 15 जनालाई दिनुभएको छ भने बरु त्यसबाट हामीले आधी घटाउँ र हामीले चाहिँ पक्की यो ढलान गरेर चाहिँ एकदम पिसिसी गरेर एउटा पक्की ढलान गरेर चाहिँ पोखरी निर्माण गरौँ भनेर हामीले त्यो 15वटा प्लास्टिकलाई हामीले यहीँ समूहभित्र एकदम मिलाएर हामीले त्यसबाट हामीले 7वटा पक्की हामीले यो चाहिँ ट्याङ्की बनाएका छौँ। यस्तो उराट लाग्दो ठाउँमा, खडेरी जस्तो ठाउँमा चाहिँ कसरी तरकारी उत्पादन गर्नुभएको रहेछ भन्ने हेर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी सम्पर्क नम्बर उपलब्ध गराउँछौँ, आउनुहोस्। हामीले सुधार्न पर्ने कुरा छ भने सुझाव दिनुहोस् र तपाईँहरूले सिक्नुपर्ने कुरा कसैले छ भने सिकेर जानुहोस् भन्न म चाहन्छु।
95% जनजाति बसोबास गर्ने यस ठाउँमा समूह बनाएर काम गर्ने चलन रहेछ। गाउँभरि निर्माण भएका यी प्लास्टिक टनेलले पनि त्यसको आभास दिन्छन्। परियोजनाबाट प्राप्त सहयोगबाट निकै उत्साहित भएका यहाँका कृषकलाई सबैभन्दा ठुलो समस्या सिँचाइको रहेको छ। अर्गानिक उत्पादनमा लागेका यहाँका कृषक रोग किराको व्यवस्थापन जैविक विधिबाट गर्ने गरेको कुरा बताउँदै परियोजनाको सहयोगबाट अझै अगाडि बढ्ने दृढता व्यक्त गर्छन् जितबहादुर थापा मगर।
हामीलाई चाहिने यो जोन मार्फत यो पानी पोखरीको लागि चाहिने उहाँहरूले दिँदै हुनुहुन्छ र हामीले गरिरहेका पनि छौँ। बजार भाउको असाध्यै समस्या छ। अर्को मुख्य हामीलाई चाहिने यो तरकारीमा उत्पादनमा क्षति हुने चाहिने यो किराहरू नियन्त्रण गर्न सकिएको छैन र जे होस् चाहिँ हामीले चाहिने हाम्रो यो घरायसी औषधि विषादी भनौँ, अब काँचो पात, सिस्नो, खिर्रो यस्ता पातीहरू हालेर चाहिने गाईको गौतबाट पनि छरेर पनि कीटनाशक औषधिको रूपमा प्रयोग गरेका छौँ। हामी एकदमै आशावादी छौँ, किनभने अब हामीले चाहिँ हाम्रो कृषक जनजाति करिब 95% छौँ र चाहिँ हामी चाहिँ सबै एउटै सल्लाह र एउटै मोटोबाट चाहिँ हामीले चलिरहेका छौँ र हाम्रो यही मोटो अनुसार चाहिँ हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि चाहिँ सहयोग गरिरहेको छ।
तरकारी खेती गर्न थालेपछि घर खर्ची चलाउन, बालबच्चा पढाउन र साउ तिर्न सजिलो भएको कुरा बताउने विमला पानीको सहजता भए अझै राम्रो गर्न सकिन्थ्यो भन्छन् र भन्छन् परियोजना लगायत अन्य सङ्घ संस्थाले गरेको सहयोगले उत्साह थपेको छ। अझै पनि सिँचाइमा सरकारको ध्यान जाओस्।
अहिले अब हामीले तरकारी खेती गर्न थालेपछि हाम्रो बच्चाहरूलाई पढाउनदेखि लिएर खुवाउन, घरको के अरे साउलाई ढाँट्न, ऋण तिर्न धेरै सजिलो सहज हुँदै आयो। सङ्घ संस्थाले भन्नुहुन्छ भने हामीलाई यहाँबाट वडादेखि लिएर नगरपालिका, नगरपालिकादेखि लिएर कृषि ज्ञान केन्द्र र ज्ञान केन्द्रबाट भएन कृषि आधुनिक प्रधानमन्त्री आधुनिकीकरणले पनि हामीलाई योजनाले पनि हामीलाई सहयोग गर्नुभयो। पहिलो वर्ष पनि महिला विकासले पनि तपाईँहरूले एकदम राम्रो गर्नुभयो भनेर हामीलाई दोस्रो वर्ष महिला विकासले 1 लाख, लगभग 1,50,000 जति हामीलाई दिनुभयो। म भन्न चाहन्छु कि सरकारैबाट आँखा पुगोस् हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो यो कृषि खेतीमा अलिकति केही सरकारले नै ध्यान पुऱ्याइदिए हुन्थ्यो जस्तो लाग्छ सर हामीलाई। सबैभन्दा हामीलाई सिँचाइकै आवश्यकता छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गाउँमा गोलभेडा खेतीका लागि विशेष कार्यक्रम लागू गरेपछि विदेशबाट छुट्टीमा गाउँ फर्केका धनबहादुर तामाङ गाउँमै 12वटा प्लास्टिक टनल निर्माण गरी गोलभेडा खेतीमा रमाएका छन्। परियोजनाको सहयोगबाट आफ्नो मनको चाहना पुरा भएको र आगामी वर्ष 25वटा टनल निर्माण गरी गाउँमै कमाउने सुरमा छन्।
यसपालि मेरो मनको धोको चाहिँ पुरा भयो। यसपालि हाम्रो 6वटा पक्की पोखरी बनाइरहेको छ सर। चाहिँ हाम्रो जोनलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अनि विदेशमा छुट्टी आएको मान्छे पनि यो होइन, अब टनेलै बनाएर चाहिँ घरको उपचार पनि, घरको परिवारसँग पनि बस्नुपर्ने, किन सधैँ अब विदेश जाने, यो टनेलामै चाहिँ गरेर चाहिँ आम्दानी देखाउनु पर्यो अझ भनेर चाहिँ गरिरहेको थियो।
सुरुदेखि दुईवटादेखि गरेको, अब अहिले मेरो 12वटा छ। अब 12वटा छ, अब आगुनसम्म सकेसम्म 12वटा छ, आगुनसम्म चाहिँ सकेसम्म 20-25वटा चाहिँ पुऱ्याउने मेरो धारणा छ हैन।
धनबहादुर तामाङ जस्तै राणा गाउँका भक्तबहादुर राणा पनि विदेशबाट फर्किएपछि गाउँमै तरकारी खेती गरी रमाएका छन्। परियोजनाबाट विभिन्न सहयोग पाएपछि गाउँभरि टनेला बनेको कुरा बताउँछन्।
अनि अहिले चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनाबाट चाहिँ अहिले यो अनुदानहरू पनि आएको छ। अनि त्यसमा आइपिएम भन्ने पाठशालाहरू पनि भनौँ न तालिम हुँदैछ, 16 हप्ता तालिम हुँदैछ, राम्रो छ। अहिले हाम्रो हरेक कुराहरू सिक्दैछौँ कि अहिले हामीले पाउने यो टनेलाको हरेक सामानहरू, यो जाली, प्लास्टिक, यो पाइप, ड्रम, मन्जिङ प्लास्टिक अनि ड्रम अनि यो हाते ट्र्याक्टरहरू सबै हामीले स्प्रेहरू सबै नै पाउँदैछौँ भनौँ न। पहिला वैदेशिक रोजगार बाहिर बाहिर थियौँ, आएको म 3-4 साल भयो। अनि यस्तो अब बाहिर पनि अब गल्फ कन्ट्रीमा पनि यसरी चाहिँ अब गरेको देखाएको थिएँ। अब यो त एकदम दुःख गरेर होइन, यस्तो अब एसीहरू हरेक कुराहरू बनाएर लगाएको हुन्छ यस्तो खेतीहरू। तर यहाँ चाहिँ अब पल्लो गाउँ खातोतिर भनौँ न, उनीहरूले 3-4 साल पहिलेदेखि गरेको जुन हाम्रो यो पहिलाको चाहिँ पुरानो तरिकाले कोदो मकैहरू लाउनुभन्दा अब यसमा लाउन ऊ छ भनेर हामीले म 2-3 साल भयो आधा पनि हामीले पोहोर चाल्दा पोहोर चाहिँ समूह दर्ता गरेर अनि पोहोरबाटै नगरपालिकाले हल्का दियो यो प्लास्टिक उयो। र अहिले चाहिँ हामीले चाहिँ त्यो प्रधानमन्त्री चाहिँ कृषि योजनाबाट चाहिँ अनि त्यहाँ फर्म सम भरेर त के गर्नुपर्छ सिस्टम सिकेर अनि त्यहाँनिर अहिले चाहिँ अनुदान पाइयो, अनि तालिम पनि लियो। अहिले चाहिँ जे होस् राम्रो होला भन्ने हाम्रो चाहिँ होप छ भनौँ न। अहिले यहाँ धेरैले बनाउनु त्यो टनेलाहरू पनि अब के अरे अनुदान पाउने भनेको विषय हुनाले अब सबैले नै टनेलाहरू चाहिँ बनाएको छ भने 110वटा हाम्रो यहाँ चाहिँ रेडी छ।
परियोजनाको कार्यक्रमप्रति आशावादी रहेका गाउँवासी कृषकहरूका 63 घरधुरी समूह गठन मार्फत कार्यक्रममा सहभागी भएका छन्। उनीहरू गाउँमा विद्यमान सिँचाइ समस्या समाधान गर्न मात्र सके गाउँलाई नै तरकारीमय बनाउन सकिन्थ्यो भन्ने कुरामा विश्वास राख्छन्।
जोनमा आबद्ध हुने कृषि परियोजना मार्फत नै जाने भन्ने चाहिँ योजना बनाइयो गत 4-5 महिना पहिलाको एउटा बैठकले। त्यो बैठकमा एउटा निर्णय पनि गरियो। निर्णय गर्दाखेरि चाहिँ प्रधानमन्त्री कृषि परियोजना मार्फत चाहिँ गइयो भने चाहिँ केही राहत पाइन्छ कि कृषकहरूले, यसमा पाउने सुविधाहरू केही पाइन्छ कि भनेर चाहिँ हामी चाहिँ कृषि आधुनिकीकरण परियोजनामा चाहिँ आबद्ध भएर अहिले यो काम सुरु गरिरहेको छौँ। अहिले प्रधानमन्त्री कृषि परियोजना आधुनिकीकरण परियोजनाबाट चाहिँ आबद्ध हुने भनेर भेलाको निर्णय अनुसारले हामी 63 घर आबद्ध छौँ अहिले। यसमा 100 टनेला चाहिँ हामीले 100 होइन 110वटा टनेला चाहिँ मैले नयाँ निर्माण गरेको छु अहिले यो प्रधानमन्त्री कृषि परियोजनामा मार्फत माग गर्नको लागि। त्यसबाट पाउने सुविधाहरूको लागि पनि मैले निवेदनहरू हालेको छु। हाते ट्र्याक्टरदेखि लिएर स्प्रे पम्प, मल्चिङ प्लास्टिक, पोखरी लगायत मैले सामानहरू माग गरेको छु। अब उहाँहरूले चाहिँ दिने अब कसरी दिनुहुन्छ त्यसको लागि चाहिँ अपेक्षा गरिरहेका छौँ हामीले। यदि हामीसँग पानी प्रशस्त हुने हो भने चाहिँ हामीलाई यहाँबाट मनग्गे आम्दानी गर्न सकिन्छ। पानीको सुविधा बनाइ आयो भने चाहिँ योजना आएर सम्पन्न भयो भने चाहिँ हामी चाहिँ तरकारी नै तरकारी चाहिँ यो ठाउँमा चाहिँ उत्पादन गर्न सकिन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तरकारी उत्पादनमा देशलाई आत्मनिर्भर बनाउन राखेको लक्ष्य प्राप्तिमा तनहुँ जिल्लाका खहरे, रानागाउँ र खातीथोक जस्ता ठाउँमा आधारभूत भौतिक पूर्वाधारहरूको विकास गरेर जान सक्ने हो भने उत्पादनका नयाँ क्षेत्रको विस्तार भई उत्पादन वृद्धिमा ठूलो सहयोग पुग्ने देखिन्छ। कृषिलाई नै आफ्नो आम्दानीको मुख्य आधार बनाई व्यावसायिक कृषिमा सक्रिय यस्ता गाउँ बस्तीमा परियोजनाले सञ्चालन गरेका कार्यक्रमले सार्थकता पाउनुका साथै गरी खाने वास्तविक किसानको जीवनस्तर पनि माथि उठ्नेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको यो प्रयास र यहाँका कृषकको उत्साहजनक सहभागिताले सफलता चुमोस्, हाम्रो यही शुभकामना।